कैलाशजीलाई गिरफ्तार हुँदैमा आकाश पाताल सबै तलमाथि हुने, अर्को कोही सामान्य नागरिकलाई गिरफ्तार गर्दैमा केही पनि नहुने भन्ने त हुँदैन नि। दोषी नै ठहर नभएको गृहमन्त्रीलाई तपाईँ राजीनामा दिनुहोस् भन्ने कुरा कसरी भन्न सकिन्छ? उत्तेजनामा आएर हैन काठमाडौँको मेयरले जुन खालका हरकत गरिराख्नु भएको छ त्यसले कतै हाम्रो सङ्घीय प्रणाली नै गलत छ कि भन्ने ठाउँमा पनि लान सक्छ। रवि लामिछानेजीलाई प्रधानमन्त्री नै प्रस्ताव गर्नुभयो, रविजीले त्यसलाई अस्वीकार गर्नुभयो। किन अस्वीकार गर्नुभयो त्यो उहाँको कुरा हो। रवि लामिछानेजीको नाम जोडिएका सहकारीको वित्तीय अवस्था के छ, उनीहरूले गोर्खा मिडिया नेटवर्कमा कसरी पैसा लगानी गरेका छन्, ऋण कसरी लिएको छ, ऋण लिने क्रममा रविजीको संलग्नता कहाँनिर छ। सरकारले अथवा गृहमन्त्रीजीले कान्तिपुर पब्लिकेसनमा ताला लाउन त जानु भएन, अथवा उहाँहरूको सम्पादकीयलाई हस्तक्षेप गर्न त जानु भएन, होइन, उहाँहरूको समाचारमा हस्तक्षेप गर्न त सरकार गएको छैन।
हस्तक्षेप।
मधेसको सरकार र काठमाडौँको मेयरले सङ्घीयतै खाइदिन पनि सक्छन् है।
नमस्कार, नेपाल विशेषको स्टुडियोमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, बढ्दो सूचना र प्रविधिको प्रयोग, डिजिटल क्षेत्रमा आएको नयाँ आयाम र सामाजिक सञ्जालहरूको बढ्दो प्रयोगका बीच हामीले मल्टिमिडिया जर्नालिजमलाई विश्वास गर्दै यसैमा पाइला चालेका छौँ। विशेष गरेर मल्टिमिडिया जर्नालिजममा रहेर पत्रकारिता गर्नका लागि र सत्य तथ्यसहितको यथार्थपरक सूचनाहरू तपाईहरूमाझ प्रवाह गर्नका लागि हामीले नेपालविशेष.com आजबाट सुरु गरेका छौँ। तपाईहरूको साथ सहयोग मिल्नेमा विश्वास लिएका छौँ। दर्शकवृन्द, आजको यो पहिलो स्टुडियो टकका लागि हामीले प्रतिनिधि सभा सदस्य सांसद योगेश भट्टराईलाई स्टुडियोमा निम्तो गरेका छौँ। दर्शकवृन्द, आज हामी पछिल्लो राजनीतिक गतिरोध, संसदमा भएका गतिविधि लगायतका विषयमा कुराकानी गर्नेछौँ, बहस गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि सांसद योगेश भट्टराईलाई स्वागत गरौँ। माननीयज्यू, यहाँलाई नेपाल विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो राजनीतिमै केन्द्रित हौँ होला।
हजुर,
राजनीति पनि पछिल्लो समय त मिडिया केन्द्रित नै भएको छ होइन? नेपाली राजनीतिमा संसद सदनदेखि लिएर राजनीतिक दलहरूदेखि लिएर सबै कुराहरू मिडिया केन्द्रित नै छ। पछिल्लो समयको राजनीतिक अवस्थालाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
अब यसको पृष्ठभूमि 79 सालको चुनावबाटै जानुपर्छ। 79 सालको चुनावमा जे जसरी राजनीतिक दलहरू लडे त्यो कति ठिक थियो कति बेठिक थियो सबैले आफ्नो हिसाबले आत्मसमीक्षा गर्नुपर्छ, गरी पनि राखेका छन्। एउटा राजनीतिक दल खास गरी नेकपा एमालेलाई अलग गर्नको लागि जुन ढङ्गले असैद्धान्तिक अराजनीतिक खालको गठबन्धन बनाइयो त्यसले नेपालको राजनीतिलाई दिग्भ्रमित गर्यो। नेपाली कङ्ग्रेस र माओवादी केन्द्र सहितको गठबन्धनले निर्वाचनको लगत्तै अब उहाँहरूको गठबन्धनको सरकार बन्छ होला भनेर हामी एमालेहरू ढुक्क थियौँ, तर त्यो सरकार बन्न सकेन। नसकेपछि संविधानको रक्षा गर्नु, कार्यान्वयन गर्नु र भर्खरै निर्वाचित भएको प्रतिनिधि सभालाई जोगाउनु नेकपा एमालेको दायित्व थियो। त्यस कारणले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई हामीले प्रधानमन्त्रीको रूपमा समर्थन गऱ्यौँ। त्यसमा हाम्रा केही सहमतिहरू, सम्झौताहरू भएका थिए जो सार्वजनिकै आएको छ। तर दिनहरू बित्दै जाँदा प्रधानमन्त्री ती सहमतिबाट पछाडि हट्नुभयो, जसको परिणाम एमाले सरकार छोड्यो र हामी प्रतिपक्षमा बस्यौँ। झन्डै हामी देशभरि नै एउटा पार्टी निर्माणको अभियानमा लाग्यौँ। त त्यही क्रममा फेरि पुरानो गठबन्धन जुन थियो उहाँहरूले जो बिउजाउनु भएको थियो, फेरि त्यो गठबन्धनभित्र तिक्तताहरू पैदा भए, अन्तर्विरोधहरू पैदा भए, जसले त त्यो सरकार फेरि अगाडि जान सकेन। कि त अब 76-3 मा जानु पर्यो। 76-3 भनेको सबभन्दा ठुलो पार्टी हो नेपाली कङ्ग्रेस। अब 76-3 मा गएर पनि उसले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, मत लिन सक्ने उसको अवस्था छैन 76-3 मा।
अब 76(5) मा जाँदाखेरि ज्यादा जोखिम छ, हैन, 5 पनि छ व्यवस्था, तर ज्यादा जोखिम छ। त्यो असफल हुने बित्तिकै संसद विघटन हुन्छ र फेरि मध्यावधिमा जानुपर्छ। अहिलेको अवस्था मध्यावधिमा गइहाल्ने अवस्था छैन, भर्खरै चुनाव भएको छ भनेपछि हामीले फेरि पनि पुष्पकमल दाहालजीलाई समर्थन गरेर धारा 76(2) को सरकारमा नेकपा एमाले सामेल भएर यो सरकारबाट हामी अगाडि बढिरहेका छौँ। अब यी घटनाक्रममा स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस आक्रोशित छ, उत्तेजित छ, किनभने माओवादी र उहाँहरूको बीचमा जे सहमति भएको थियो त्यो सहमति अगाडि बढेको भए सम्भवतः अर्को साल शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब अहिले यो नयाँ जुन राजनीतिक समीकरण बनेको छ, यो राजनीतिक समीकरणबाट त उहाँ प्रधानमन्त्री बन्ने सम्भावना छैन, नेपाली काङ्ग्रेस सत्तापक्ष हुने सम्भावना छैन। त्यसो हुँदा कङ्ग्रेसमा एक खालको उत्तेजना, आक्रोश देखिन्छ र त्यो उत्तेजना आक्रोशको एउटा चाहिँ परिणाम संसदलाई उहाँहरूले बन्धक बनाइरहनु भएको छ।
यो तपाईँले भन्दै गर्दाखेरि चाहिँ जुन मुद्दा कङ्ग्रेसले उठाइराखेको छ कति जायज छ अथवा चाहिँ वर्तमान गृहमन्त्री रवि लामिछानेमाथिको निरन्तर प्रहार र संसद अवरोध चाहिँ कति जायज छ, कति चाहिँ यसलाई विश्लेषण गर्न आवश्यक छ?
होइन, त्यसलाई पनि दुई ढङ्गले हेरौँ। एउटा चाहिँ त अब उहाँहरूले रवि लामिछानेजीलाई प्रधानमन्त्री नै प्रस्ताव गर्नुभयो, रविजीले त्यसलाई अस्वीकार गर्नुभयो। किन अस्वीकार गर्नुभयो त्यो उहाँको कुरा हो। तर एउटा सामान्य सेन्समा के भन्न सकिन्छ भने उहाँले त्यो समीकरण टिक्ने जस्तो आधार देख्नु भएन होला, एक। दोस्रो, एमाले र माओवादीसँगको एलायन्समै बस्दा ज्यादा मुलुकको निम्ति काम गर्न सकिन्छ भन्ने उहाँले ठान्नुभयो होला। यिनै कारणले उहाँले यो समीकरणमा आउने निर्णय गर्नुभयो, त्यो स्वागतयोग्य नै निर्णय थियो। अब अघिल्लो दिन प्रधानमन्त्रीमै प्रस्ताव गरेको नेपाली कङ्ग्रेसले भोलिपल्ट उहाँलाई संसदमा जसरी लछार पछार गरिरहेको छ यो त्यति सभ्य तरिका भएन, हैन। उहाँको बारेमा उठेका प्रश्नहरूको जवाफ उहाँले संसदमा पनि दिनुभयो। त्यो कति ठिक छ कति बेठिक छ त्यो चाहिँ छानबिन गर्ने निकायले बताउने कुरा हो, हामीले कसरी बताउन सकिन्छ? एउटा चाहिँ नि सञ्चार माध्यमले एक खालको प्रमाणहरू जुटाइराखेका हुन्छ, अर्को सञ्चार माध्यमले अर्को खालका प्रमाणहरू जुटाइराखेको छ, त्यहाँ चाहिँ नि काउन्टर भइरहेको छ नि सञ्चार माध्यममा पनि। कसैले रविजीको पक्षमा प्रमाण जुटाएका छन्, कसैले उहाँको विपक्षमा जुटाएका छन् भने त्यहाँ काउन्टर भइरहेको छ एकअर्काको, भने त्यो कुन चाहिँ सत्य हो भन्ने जाँच्ने त संसदले जाँच्न सक्दैन, त्यो चाहिँ राज्यको निकायले जाँच्ने हो, होइन। छन् छानबिन गर्ने निकायहरू छन्। इभन यो मुद्दा त अब कास्की जिल्ला अदालतमा पनि छ, विचाराधीन अवस्थामा छ। भनेपछि अर्को कुरा हामीले भनेको के हो भने ठिक छ, सहकारी त 33-34 हजार जो सहकारी छन् त्यसमा झन्डै झन्डै 65-70 लाख मानिसहरूको बचत छ, डिपोजिट छ, उनीहरूको अवस्था के छ त, होइन? अहिले अब सरकारले पनि एक दर्जनभन्दा बढी सहकारीलाई जोखिमयुक्त भनिरहेको छ, होइन? भनेपछि तिनीहरूको अवस्था के छ? अब यही रवि लामिछानेजीको नाम जोडिएका सहकारीको वित्तीय अवस्था के छ? उनीहरूले गोर्खा मिडिया नेटवर्कमा कसरी पैसा लगानी गरेका छन्, ऋण कसरी लिएको छ, ऋण लिने क्रममा रविजीको संलग्नता कहाँनिर छ, अब त्यो ल्याएको पैसा तिरेको छ कि छैन, लिनु त पाइयो तर तिरेको छ कि छैन, आदि इत्यादि प्रश्नहरू जुन उठेका छन् त्यसलाई छानबिन गर्नु हुँदैन भनेर हामीले भनेका छैनौँ। छानबिन गरौँ र समग्रतामा सहकारीको मुद्दालाई नै अगाडि राखेर छानबिन गरौँ भन्ने हाम्रो भनाइ हो। अब उहाँहरूको भनाइ के छ भने गृहमन्त्रीको नामै उल्लेख गरेर समिति बनाउँ भन्ने उहाँहरूको कुरा छ। अब त्यो सामान्यतया एउटा संसदीय अभ्यासभित्र पर्ने कुरा होइन कुनै पनि, भनौँ न, हामी त बेलायतको अथवा चाहिँ भारतको संसदीय अभ्यासबाट अनुभव लिँदै आएका मानिसहरू हौँ, हाम्रो अभ्यास त्यस्तो छ भने चाहिँ ती देशको अभ्यास हेर्दा पनि यस्तो ढङ्गले समिति बनाएर संसदले छानबिन गरेको देखिँदैन। एउटा सामान्यतया साधारण ढङ्गले इन जनरल सबै सहकारीहरूको अध्ययन गर्न सकिन्छ, समस्याग्रस्त सहकारीहरूको त्यहाँबाट कसरी चाहिँ नि आर्थिक कारोबारहरू भएका छन्, ती कति नियमसँग छन् छैनन्, त्यो निक्षेपकर्ताहरूको निक्षेपको चाहिँ सुरक्षा छ कि छैन, कसैले बदमासी गरेका छन् भने त्यसलाई कसरी चाहिँ निक्षेपकर्तालाई त्यसबाट फिर्ता गर्ने, होइन, उसकोबाट फिर्ता गर्ने,
त्यो त जुन अनुसन्धान गर्दाखेरि निस्किँदै जाला। पछिल्लो समय चाहिँ मुद्दा डाइभर्ट भएको हो कि होइन, काङ्ग्रेस चाहिँ सडक आन्दोलनमा उत्रेको छ, त्यस पछाडि यता चाहिँ कान्तिपुर मिडिया ग्रुपलाई चाहिँ सरकारले चाहिँ प्रतिशोध साध्यो भनेर आरोप अर्कोतिर छ, मिडिया प्रेस स्वतन्त्रतामाथिको आरोप भन्ने छ। यसको टिप्पणी चाहिँ प्रेस स्वतन्त्रतामाथिको चाहिँ जुन आरोप लागिराखेको छ त्यो सत्य छ अथवा त्यो विषय डाइभर्ट गरिँदैछ?
त्यो कुरा मैले मान्दिनँ। किनभने जुन दिन कैलाशीलाई गिरफ्तार गरियो त्यो अदालतको आदेशबाटै गरेको छ। त्यसको भोलिपल्ट सरकारले अथवा गृहमन्त्रीजीले कान्तिपुर पब्लिकेसनमा ताला लाउन त जानु भएन, अथवा उहाँहरूको सम्पादकीयलाई हस्तक्षेप गर्न त जानु भएन, होइन, उहाँहरूको समाचारमा हस्तक्षेप गर्न त सरकार गएको छैन।
हस्तक्षेप।
यदि उहाँहरूले लगाएको आरोप सत्य हुन्थ्यो भने सरकारले अथवा गृहमन्त्रीले भोलिपल्ट सम्पादकीय नै बन्द गरिदिनुहुन्थ्यो होला, होइन, अफिसै बन्द गरिदिनुहुन्थ्यो होला। यदि साँच्चै प्रेसमाथि नै हस्तक्षेप हो भन्ने सरकारको त्यो निर्णय हो भने त त्यता जान्थ्यो नि त परिस्थिति। तर उहाँहरूले त त्यसपछिका प्रत्येक अङ्कमा फेरि पनि गृहमन्त्रीका विरुद्ध त एकदमै आगो नै उकाल्नु भएको छ, होइन, सरकारको विरुद्ध त आगै उकाल्नु भएको छ। ती समाचारहरू त प्रतिबन्धित भएका छैनन्, होइन, त्यसलाई कसैले प्रतिबन्ध लगाएको छैन भने त्यसलाई प्रेस स्वतन्त्रतासँग जोड्नुपर्ने आवश्यकता छैन। होला, अब व्यक्तिगत हिसाबले कैलाशजी र रवि लामिछानेका बिचमा केही टसलहरू भइराखेको देखिन्छ सार्वजनिक ढङ्गले। अब त्यो टसलहरूको प्रभाव यसमा कति छ त्यो आफ्नो ठाउँमा छ।
तर काङ्ग्रेसले त जसरी अहिले भनिराखेको छ अथवा चाहिँ महामन्त्री गगन थापाले त प्रत्यक्ष भनिराख्नु भएको छ यो कि मिडियामाथिको प्रहार हो, यसले चाहिँ लोकतन्त्रलाई अथवा चाहिँ गणतन्त्रलाई संस्थागत गर्नलाई यसले पछाडि धकेल्न सक्छ भन्ने खालका अभिव्यक्ति काङ्ग्रेसको छ नि।
तर अनि काङ्ग्रेसले त्यसमा चिन्ता गरेको हो भने हाम्रो तर्फबाट के भन्न चाहन्छौँ भने काङ्ग्रेसले त्यो चिन्ता गर्न आवश्यक छैन। किनभने यहाँ यो सरकारमा एमाले पनि छ, जो स्थापनादेखि नै स्वतन्त्र पत्रकारिताको, स्वतन्त्र सम्पादकीयको पक्षमा उभिँदै आएको पार्टी हो। लेख्ने, बोल्ने, सङ्गठन गर्ने स्वतन्त्रतालाई अक्षुण्ण राख्नुपर्छ भनेर संविधानमा समेत व्यवस्था गर्न भूमिका खेलेको पार्टी नेकपा एमाले हो। नेकपा एमाले जब प्रभावकारी ढङ्गले क्रियाशील छ भने मुलुकको प्रेस जगतले आत्तिनुपर्ने, डराउनु पर्ने केही पनि छैन। त्यसको रक्षा, त्यसको संरक्षण नेकपा एमाले गर्छ र नेकपा एमाले सम्मिलित यो सरकारले पनि गर्छ। अब मैले अघि भने जहाँसम्म अब व्यक्तिगत टसलहरू छन् भने ती व्यक्तिगत टसलहरूलाई सार्वजनिक मुद्दाको रूपमा अगाडि ल्याउनु हुँदैन।
राजनीतिकरण गरिराख्नु भएन।
अब कैलाशजीको हकमा जे इन्भेस्टिगेसन भएको छ नागरिकताको इस्युमा, त्यो इन्भेस्टिगेसनमा उहाँ सही साबित हुनुभयो भने न्यायालयले उहाँलाई न्याय दिइहाल्छ, होइन। छानबिन त भइ नै राखेको छ, अदालतले त्यो आदेश दिएको छ, नेपाल प्रहरीको सम्बन्धित निकायले छानबिन गरि नै राखेको छ। नागरिकतामा उहाँको जे कैफियत देखाइएको छ त्यो कैफियत होइन भन्ने कुरा उहाँले पनि त प्रमाणहरू पेस गर्नु होला नि त। त्यसो भएको हुनाले कैलाशजीलाई गिरफ्तार हुँदैमा आकाश पाताल सबै तलमाथि हुने, अर्को कोही सामान्य नागरिकलाई गिरफ्तार गर्दैमा केही पनि नहुने भन्ने त हुँदैन नि। न्यायको कानुनको दायरामा त हामी सबै समान छौँ।
एउटा तर्क चाहिँ जस्तो कतिपय वर्गको सहकारी छानबिनमा यत्रो मुद्दा उठ्दैछ भने गृहमन्त्रीले राजीनामा दिएर चाहिँ सहर्ष चाहिँ छानबिनका लागि मार्ग प्रशस्त गरिदिए पनि हुन्थ्यो नि भन्ने पक्ष पनि छ। तपाईँ एउटा सत्ता पक्षको सांसदको हिसाबले र जुन गठबन्धनको सांसदको हिसाबले त्यो मार्ग चाहिँ कतिको उपयुक्त हुन सक्छ?
अनि त्यो उहाँले गर्ने नगर्ने उहाँमा निहित हुन्छ, किनभने उहाँ कुनै पनि छानबिनबाट दोषी देखिनु भएको भए थप छानबिनको निम्ति उहाँलाई राजीनामा गर्नुहोस् र बाटो प्रशस्त गर्नुहोस् भन्नुपर्ने अवस्था आउँथ्यो, होइन। आजका न्युजहरूले त आजका कतिपय कुराहरूले नै उहाँ सम्पूर्ण ढङ्गले यो सहकारीको प्रकरणमा दोषी हो भन्ने कुराको टुङ्गो छैन। त्यस कारणले नै उहाँ लगायत देशका अन्य सहकारीको विषयमा पनि छानबिन होस् संसदीय समितिबाट भन्ने हाम्रो भनाइ हो। अब दोषी नै ठहर नभएको गृहमन्त्रीलाई तपाईँ राजीनामा दिनुहोस् भन्ने कुरा कसरी भन्न सकिन्छ?
त्यसो भए नेपाली काङ्ग्रेसको चाहिँ यो सत्ता प्राप्तिका लागि नै सङ्घर्ष हो त यो सबै?
होइन, उहाँहरूको समीकरण भत्के पछाडिको छटपटी हो, मैले बुझेको त्यो छटपटी हो। त्यसपछि उहाँहरू एउटा उत्तेजनामा आइरहनु भएको छ। काङ्ग्रेस जस्तो एउटा म्याच्योर्ड परिपक्व राजनीतिक दलले यो खालको हरकत नदेखाओस् भन्ने हाम्रो चाहना हो, अपेक्षा हो।
काङ्ग्रेसको यो गतिविधि र संसद अवरोधका कारण चाहिँ आउँदो आर्थिक वर्षको बजेट नै अन्यलमा पर्ने हो कि भन्ने कतिपयको संशय छ।
होइन, यत्रो नीति कार्यक्रम प्रस्तुत भयो, त्यसमा काङ्ग्रेसको आफ्नो असहमति थियो होला संसदमा, होइन? काङ्ग्रेसको असहमति त कहीँ पनि दर्ज भएन नि। भनेपछि काङ्ग्रेसलाई कति ठुलो घाटा भयो त? एउटा प्रतिपक्षी दलले सरकारले पेश गरेको नीति कार्यक्रममा संशोधन प्रस्ताव राखेको छैन, छलफलमा भाग लिएको छैन, छलफलमा भाग लिनेहरूलाई अवरोध खडा गरेको छ भने कङ्ग्रेसको लागि योभन्दा ठुलो लस, ठुलो क्षति त केही पनि हो जस्तो लाग्दैन, होइन? एक, अब हाम्रो प्रयत्न आज पनि, आजका मितिमा पनि हाम्रो प्रयत्न संसदलाई सहज ढङ्गले नै अगाडि बढाउँ भन्ने छ। त्यसमा प्रधानमन्त्रीजीले कोसिस गरिरहनु भएको छ, हाम्रो अध्यक्षले कोसिस गरिरहनु भएको छ, सभामुखजी आफै त्यसमा भूमिका खेलिरहनु भएको छ। हामी त्यसमा कोसिस गर्छौँ। त्यति ठुलो विमतिको विषय पनि छैन कार्यक्रममा।
अब बजेट कसरी आउँछ त? संसदलाई बन्द गरेर आउँछ कि अथवा संसदबाटै आउँछ?
त्यही भन्दै थिएँ मैले, अब हामी सहमतिका साथ नै अगाडि जाने र संसदलाई सहज प्रक्रियाबाट अगाडि बढाउने पक्षमा छौँ। त्यसमा हाम्रो कोसिस अगाडि बढी नै रहेको छ। अब त्यसमा केही कदम हामी सहमतिमा भोलि पुग्न सकेनौँ भने पनि हाम्रो विश्वास के छ भने भोलि संयुक्त बैठक हो, सङ्घीय संसदको संयुक्त बैठक हो। त्यसको मतलब राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक हो, जहाँ अर्थमन्त्रीले 81-82 को आय व्ययको प्रस्तावहरू पेश गर्नुहुन्छ। त यो त एउटा संवैधानिक बाध्यता छ नि, संवैधानिक बाध्यता छ। नेपाल यस्तो मुलुक हो, हाम्रो संविधान यस्तो बनेको छ जहाँ कुन मितिमा के हुन्छ भन्ने कुरा एउटा मात्रै निश्चित छ, त्यो भनेको बजेट हो। जेठ 15 गते बजेट संयुक्त सदनमा पेश हुन्छ भन्ने कुरा संविधानले नै भन्छ, होइन? चुनाव कहिले हुन्छ, 5 वर्षमा हुन्छ त थाहा छ, तर 5 वर्षमा कुन मितिमा हुन्छ, कतिपय देशमा मिति नै तोकिया हुन्छ नि, जस्तो अमेरिकाको राष्ट्रपतिको यति मितिमा चुनाव हुन्छ थाहा छ, होइन? तर नेपालमा त्यो मिति यसमा मात्रै थाहा छ कि जहाँ संविधानले यो बजेट पेश गर्ने कुरालाई मात्रै भन्छ।
बजेटलाई
भनेपछि त्यस्तो एउटा संवैधानिक बाध्यताको दिन हो भोलि जेठ 15 गते भनेपछि कङ्ग्रेसले त्यसलाई सहज रूपमा भोलिको दिनलाई संसदीय गतिविधिमा अवरोध नगर्ला भन्ने हाम्रो अपेक्षा छ र कङ्ग्रेसलाई हाम्रो त्यो अपिल पनि छ।
भोलि यदि संसदमा त्यो भएन भने अबेरसम्ममा पनि अध्यादेश मार्फत भए पनि बजेट आउँछ।
होइन, अब अध्यादेशतिर जाने च्याप्टर क्लोज भयो होला जस्तो लाग्छ मलाई, होइन? हामी संसदबाटै बजेट पेश गर्नुपर्छ भन्नेमा सरकारको मुड देखिन्छ। त्यसो हुँदा भोलि अर्थमन्त्रीजीले संसदमै बजेट पेश गर्नुहुन्छ।
अबको राजनीतिक कोर्स चाहिँ के हो त? के अब हामी के आकलन गर्न सक्छौँ?
होइन, देशमा मानिसहरूमा एउटा ठुलो निराशा छ, आर्थिक सङ्कटहरू हामीले झेलिरहेका छौँ, त्यो आर्थिक सङ्कटले सामाजिक तनावहरू उत्पन्न गरिरहेका छ र यसले चौतर्फी मुलुकलाई एउटा नकारात्मक दिशातिर लाने खतरा बढिरहेको छ। त यस्तो अवस्थामा संसदमा बहुमत प्राप्त राजनीतिक दलहरूको संयुक्त सरकार आज विद्यमान छ। त्यसमा पनि नेकपा एमाले र नेकपा माओवादी जस्ता वामपन्थी दलहरू यो सरकारमा नेतृत्वमा छन्। त्यसो हुँदा नीति कार्यक्रम र बजेटले यो समस्यालाई समाधान गर्न, सामाजिक न्यायलाई स्थापित गर्न, अन्तर्राष्ट्रिय सम्बन्धलाई नेपालको पक्षमा स्थापित गर्न र नेपालीहरूको राष्ट्रिय गौरवलाई अगाडि बढाउन नीति कार्यक्रम र बजेटले भूमिका खेल्छ। त्यसो हुँदा यो सरकार अगाडि जानु पर्यो, नम्बर 1। नम्बर 2, नयाँ अपेक्षासहित आएको राजनीतिक दल पनि यसको एउटा महत्त्वपूर्ण हिस्सेदार छ, राष्ट्रिय स्वतन्त्र पार्टी। अब अरू दलहरू पनि हुनुहुन्छ, होइन, राष्ट्रिय स्वतन्त्र पार्टी छ। त्यसैले पुराना दलहरूको अनुभव, वामपन्थी विचारको प्रभाव र नयाँ राजनीतिक दलको जोसका साथ यो सरकार बनेको छ। त्यसो हुनाले यो सम्मिश्रणलाई अगाडि बढ्न दियो भने आउने 3 वर्ष जो बाँकी छ, अब 3.5 वर्ष जति मुलुकमा एउटा कमसेकम पनि मुलुकलाई थप बिग्रिन नदिने, होइन, हाम्रो उद्देश्य भनेको धेरै गर्न अहिले सकिँदैन, तर कमसेकम पनि यो कोभिड पछाडि हाम्रो अर्थतन्त्र जसरी घायल भइरहेको छ, यो अर्थतन्त्रलाई थप बिग्रिन नदिने, यसलाई चाहिँ पोजिटिभ दिशामा लाने हाम्रो प्रयत्न छ र यो प्रयत्नमा यो सरकारले भूमिका खेल्छ।
त्यसो हुँदा यो सरकार जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो भनाइ छ।
अब गणतन्त्र दिवसको यो सन्दर्भमा पनि छौँ हामी। नेपालमा गणतन्त्र आएको यतिका वर्ष भइसक्यो, हामी कति संस्थागत भयौँ र यो जुन संरचना निर्माण गऱ्यौँ हामीले, सङ्घीय संरचना निर्माण गऱ्यौँ, कतिपय आवाजहरू हामी सुन्न सक्छौँ कि यसलाई फेरि पुनरावलोकन गर्ने कि होइन, शासन प्रणालीलाई पुनरावलोकन गर्ने कि भन्ने खालका बहस सुरु भएको छ।
संविधान घोषणा गरेको पनि एक दशक हामीले बिताइसक्यौँ।
आहा।
अब गणतन्त्र स्थापना भएको त त्योभन्दा अझै लामो समय हामीले बिताइसकेका छौँ। अब यो एक दशकको संविधानको अनुभवले कतिपय कुराहरूलाई पुनरावलोकन गर्नुपर्छ भन्ने जनमानसमा एउटा अभिमतहरू देखा परेका छन्।
उहुँ।
राजनीतिक दलहरूभित्र पनि बिस्तारै बिस्तारै त्यसमा छलफल भइरहेका छ। विशेष गरी अब सङ्घीयतालाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने, अब तीन तहको सरकार हामीले जो बनायौँ यी तीन तहको औचित्य छ कि छैन भन्ने पनि, जस्तो प्रदेशको बारेमा कतिपय कुरा उठिरहेका छ।
आहा।
अब सङ्घ र स्थानीय तहको बारे त प्रश्न छैन, त्यसलाई त अझै प्रभावकारी बनाउनुपर्छ भन्ने नै देखिन्छ।
आहा। उहुँ।
तर प्रदेशहरूको हकमा प्रदेशहरूले आफ्नो औचित्य पुष्टि गर्न सकेनन् कि भन्ने खालको टिप्पणी सुनिन्छ बुद्धिजीवीहरूको।
उहुँ। उहुँ।
अब त्यसमा सङ्घ एक्लै दोषी, यो प्रदेश एक्लै दोषी त हुँदैन हैन।
उहुँ।
प्रदेशको औचित्य पुष्टि गर्ने कुरामा सङ्घले कति त्यसलाई कोअपरेट गर्यो, सङ्घले कानुनहरू दियो कि दिएन, सङ्घले बजेटहरू ठिक ढङ्गले दियो कि दिएन हैन, उनीहरूलाई सहयोग गर्ने खालको रवैया सङ्घबाट भयो कि भएन, त्यो चाहिँ समग्रतामा समीक्षा गर्नुपर्ने देखिन्छ।
उहुँ। उहुँ। उहुँ।
अर्को अब शासकीय प्रणालीको बारेमा त्यो बेला हामीले जुन खालको निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ, तीनवटा मतहरू थिए संविधान बनाउँदा।
उहुँ।
एउटा पुरानो संसदीय व्यवस्थामै जाने नेपाली कङ्ग्रेसको त्यो मत थियो।
आहा।
नेकपा एमालेको राष्ट्रपतिलाई संवैधानिक बनाएर प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने भन्ने मत थियो।
उहुँ।
माओवादीको राष्ट्रपति प्रत्यक्ष निर्वाचित गर्ने भन्ने मत थियो। यिनै मतहरू थिए मूलत संविधान बनाउने बेलामा।
उहुँ।
अब कुनै पनि दलको दुई तिहाई बहुमत नभएको अवस्थामा संविधान चाहिँ सम्झौताबाटै बन्ने हो, सम्झौताबाटै बन्यो। कङ्ग्रेस, एमाले, माओवादी र अरू दलहरूको सम्झौताबाट बन्यो। र त्यो सम्झौताबाट बन्दाखेरि शासकीय प्रणाली र चुनाव प्रणालीमा पनि हामीले केही सम्झौता गऱ्यौँ।
आहा।
अलिकति मिश्रित खालको संसदीय मोडलमा हामी गयौँ। मिश्रित खालको जाँदाखेरि जस्तो हामीले समानुपातिक निर्वाचन प्रणाली पनि राख्यौँ, प्रत्यक्ष पनि राख्यौँ होइन। त्यसपछि अब सरकारलाई स्थायित्व दिनुपर्छ भन्ने एउटा त्यो बेलाको हाम्रो कन्सेप्टमा सरकार बनेको 2 वर्षसम्म पनि अविश्वास प्रस्ताव ल्याउन नपाउने कुरा त राख्यौँ। पार्टी विभाजनलाई अलिक कडाइका साथ नियन्त्रण गर्ने कोसिस गऱ्यौँ। यस्ता कतिपय कुराहरू संविधानमा त राख्यौँ,
उहुँ।
ती ठिकै पनि थिए। तर त्यसले मात्रै अब मुलुकलाई लगिरहेका छैन, अगाडि बढ्न सहयोग गरेका देखिँदैन।
आहा।
अब विशेष गरी संसदमा कुनै पनि दलको बहुमत आउने अवस्था अहिलेको निर्वाचन प्रणालीमा धेरै कठिन भइरहेको छ। जब कुनै पनि दलको बहुमत हुँदैन भने सरकारको स्थायित्व हुँदैन हैन। सरकारको स्थायित्व नहुने बित्तिकै राजनीतिक अस्थिरताले मुलुकको अर्थतन्त्रलाई, मुलुकको सामाजिक सम्बन्धहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई त्यसले नकारात्मक प्रभाव परिरहेको छ। त्यसो हुँदा अब निर्वाचन प्रणालीमा एकपल्ट रिभ्यू गर्ने हो कि, अब जस्तो त्यसमा रिभ्यू गर्दाखेरि हामीले दुईवटा कुरा ध्यान दिनु पर्यो।
उहुँ।
एउटा चाहिँ त प्रतिनिधि सभामा बहुमत कसरी आउन सक्छ त्यो व्यवस्था हेर्नु पर्यो।
आहा।
अर्को हामीले एउटा राम्रो संविधान बनाएका छौँ, समावेशी संविधान छ, सबै जाति भाषा धर्म संस्कृतिलाई समानुपातिक निर्वाचन प्रणाली मार्फत पनि समावेश गर्ने जुन नीति लिएका छौँ यो ठिक छ।
उहुँ।
यसलाई पनि कायम राख्ने। अब यसलाई कहाँ कायम राख्ने? प्रतिनिधि सभामा कायम राख्ने हो कि राष्ट्रिय सभातिर यसलाई सिफ्ट गर्ने हो कि होइन?
उहुँ।
समानुपातिक जति राष्ट्रिय सभातिर राखेर प्रतिनिधि सभालाई चाहिँ नै प्रत्यक्ष निर्वाचनबाट मात्रै आउने र त्यो प्रत्यक्ष निर्वाचनमा निश्चित प्रतिशत सिटहरू रोटेसनको आधारमा निश्चित समुदायको निम्ति आरक्षण गर्ने हैन, यो प्रणालीमा जाने हो कि केही न केही यसको पुनरावलोकन चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ।
उहुँ। यो अन्तिममा अब दुईटा प्रसङ्ग मात्रै छ मसँग। पछिल्लो समय चाहिँ स्थानीय निकायहरू चाहिँ अलिकति आफूले काम गर्नुपर्छ भन्ने हेतुले अघि बढ्दै गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ धेरैको टिप्पणी छ कि बढी आक्रामक हुने अथवा चाहिँ आन्दोलन नै गर्ने एउटा सरकारको हिसाबले पछिल्लो घटनालाई हेर्न पनि सकिन्छ कि सडकमै धुलो फालेर चाहिँ यातायात मन्त्रालयलाई नै चुनौती दिएको अवस्था छ। यस्ता यस्ता गतिविधिहरू चाहिँ यी कति जायज छन् अथवा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गर्ने यस्ता गतिविधि, उहाँका निर्णय यी कति जायज छन् र स्थानीय तहहरूलाई समन्वय गर्नका लागि सरकार कति क्रियाशील छ, कति अहिले सक्षम भइराखेको छ?
अनि पछिल्ला दिनहरूमा काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारको बिचमा केही तनावहरू उत्पन्न भइरहेका छन्। अस्ति मात्रै महानगरपालिका प्रमुखले अलि उत्तेजनामा आएर एउटा काम गर्नुभयो, काहीँको धुलो ल्याएर सडक विभागको अफिस अगाडि खनाइदिनु भयो। त्योभन्दा अगाडि सिंहदरबारको फोहोर उठाउँदिनँ भन्नुभयो, पार्टी कार्यालय अगाडि फोहोर थुपारिदिन्छु भन्नुभयो, होइन? यी धेरै कुराहरू उहाँले गर्दै आउनुभएको छ। उहाँले के कुरा बुझ्नुपर्छ भने काठमाडौँको फोहोर व्यवस्थापन उहाँले मात्रै गरेको होइन, उहाँले मात्रै गर्ने पनि होइन। सिसडोलको व्यवस्थापन सहरी विकास मन्त्रालय अन्तर्गत हुन्छ, सङ्घीय यो व्यवस्था मन्त्रालय अन्तर्गत हुन्छ। त्यहाँसम्मको बाटो सहरी विकास मन्त्रालयले नै बनाइदिएको फर्स्ट क्लास बाटो बनाएको छ, होइन? महानगरपालिकासँग अरबौँ पैसा बचत छ, उहाँले तर त्यसमा खर्च गरिरहनु भएको छैन। भनेपछि सङ्घीय सरकारको सहयोग नभएको भए काठमाडौँ त बेहालै हुन्थ्यो नि, फोहोरको डुङ्गुर हुन्थ्यो, जो विगतमा पनि त 7 दिन 10 दिन 15 दिन महिना दिनसम्म फोहोर उठिराखेको थिएन। तनाव छ, फोहोरको व्यवस्थापन गर्ने स्थायी ढङ्गले कसरी जाने त्यो आफ्नो ठाउँमा छ। र उहाँ जतिको एउटा काठमाडौँ राजधानीको मेयरले सङ्घीय सरकारसँग मिलेर काम गर्नुपर्छ। कानुन उहाँलाई छैनन् भने कानुन बनाइदिनुपर्छ सङ्घीय सरकारले। तर उत्तेजनामा आएर होइन काठमाडौँको मेयरले जुन खालका हरकत गरिराख्नु भएको छ त्यसले कतै हाम्रो सङ्घीय प्रणाली नै गलत छ कि भन्ने ठाउँमा पनि लान सक्छ। मैले हल्का फुल्का टिप्पणी एक दुई ठाउँ गरेको थिएँ मैले आफै पनि। अहिले म मधेसको इन्चार्ज छु पार्टीको। मधेसको सरकार गएका 5-7 वर्षमा मधेसको सरकार जसरी चल्यो, मधेसको सरकार र काठमाडौँको मेयरले सङ्घीयतै खाइदिन पनि सक्छन् है भनेर मैले टिप्पणी गरेको थिएँ। र उहाँहरूका यस्ता गतिविधिले बिस्तारै यो सङ्घीयताप्रति एउटा नकारात्मक धारणा बनाउनेहरूलाई बल पुगेको देखिन्छ।
यसमा एउटा ठ्याक्कै जोड्दा चाहिँ उहाँमा यो जुन सोसल मिडियाको क्रेज र त्यहाँ आउने प्रतिक्रियाले उहाँमा दम्भ बढेको हो अथवा चाहिँ उहाँले गर्ने शैलीमा
होइन, अब सोसल मिडियामा यस्तो हो, अब सोसल मिडियामा कोही मान्छे बलियो होला, कोही मान्छे कमजोर होला, त्यो आफ्नो ठाउँमा छ। तर जनप्रतिनिधिहरू, जनताले चुनेका प्रतिनिधिहरू अथवा राज्यका कुनै पनि निकायले आफ्नो लिमिटेसन के हो भन्ने कुरा बुझ्नुपर्छ। र अन्तर सरकारी निकायमा तनाव उत्पन्न गर्ने होइन कि समन्वयात्मक ढङ्गले काम गर्नुपर्छ। काठमाडौँ महानगर र सङ्घीय प्रदेश सरकारको बिचमा समन्वय भएको देखिँदैन। सङ्घीय सरकारको मातहतमा भएका सडकहरू उहाँ गएर अनुमति बिना उहाँले खन्नुहुन्छ भने, भत्काउनुहुन्छ भने त्यो उहाँलाई थाहा हुनुपर्छ कि त्योभन्दा पहिले अनुमति लिनुपर्छ, होइन? कतिपय कुरा त क्याबिनेटले निर्णय गर्नुपर्छ, मन्त्री परिषदले नै निर्णय गर्नुपर्छ उहाँले चाहेका कतिपय कुरा। त्यसो हो भने उहाँले सिधै प्रधानमन्त्रीलाई भेटेर म यो गर्न चाहन्छु, मलाई सहयोग गर्नुहोस्, यति कुरा क्याबिनेटले निर्णय गरिदिनुहोस् भन्न सक्नुहुन्छ नि। त्यो पो गर्नु पर्यो उहाँले बाटो, होइन? उहाँले गर्ने उचित र राम्रा कदममा सङ्घीय सरकारले कहाँ अवरोध गर्छ? गर्दैन नि त। हामी राजनीतिक दलहरूले कहाँ अवरोध गर्छौँ? गर्दैनौँ नि त, होइन? काठमाडौँ महानगरमा एउटा स्वतन्त्र व्यक्तिले मेयर जित्नु भएको छ, ठिकै छ नि त, उहाँ सफल हुनुभयो भने राम्रो हुन्छ, होइन?
उहाँले के सिकाइराख्नु भएको छ समग्र 753वटा स्थानीय तहलाई?
उहाँले अराजकता सिकाइरहनु भएको छ, उत्तेजना सिकाउनु भएको छ, अराजकता सिकाइराख्नु भएको छ।
यसले नयाँ पुस्तालाई कता डोर्याउन सक्छ?
अनि नयाँ पुस्तालाई उहाँले दिग्भ्रमित गर्दै हुनुहुन्छ, त्यो दुःखको कुरा हो।
अब अन्तिम प्रसङ्ग हामी चाहिँ आफ्नै जिल्लामा ताप्लेजुङमा फर्क्यौँ कि एउटा विषयले तनाव उत्पन्न गरिराखेको छ। एउटा त पहिचानको विषय इलामको निर्वाचनपछि सायदै केही मत्थर भयो कि भन्ने धेरैले चाहिँ आकलन पनि गरेका छन् र अर्को चाहिँ जुन पाथिभरालाई मुकुङलुङ भन्ने र सँगै त्यहाँनिर चाहिँ विकासका निर्माणमा अवरोध हुने अथवा आन्दोलनै अवस्था छ, त्यसमा चाहिँ यहाँको धारणा के छ र त्यहाँका स्थानीयलाई यहाँको सुझाव के छ?
पहिलो कुरा अहिले पहिचानको केही मुद्दा कतिपय समूह र व्यक्तिहरूले उठाइरहनु भएको छ। ती मुद्दाहरू उठाउने कुराप्रति हाम्रो कुनै त्यस्तो गलत धारणा छैन, तर जुन तरिकाले उठाइँदैछ त्यो तरिकाप्रति हाम्रो असहमति छ।
अर्को पहिचानवाला समूहलाई अथवा कुनै राजनीतिक विचारधारा बोक्ने पार्टीलाई निषेध गर्ने र एकल पहिचानको कुरा गर्ने, एकल जातीय पहिचानको कुरा गर्ने, यो नेपालको सन्दर्भमा यो सम्भव छैन। यो प्रकारान्तरले विखण्डनवादी सोच हो। हामी सबैको साझा पहिचानको पक्षमा छौँ। एउटा एकल पहिचानले मात्रै यो देश बनेको होइन, खस आर्यले मात्रै बनाएको पनि होइन, जनजातिले मात्रै बनाएको पनि होइन, मधेसीहरूले मात्रै बनाएको पनि होइन। नेपाल भनेको हाम्रो एउटा कमन राष्ट्रियता हो, यो कमन राष्ट्रियता हो होइन हामी सबैको। अब यो कुरा चाहिँ अहिले पहिचान पक्षधर हुँ भन्ने साथीहरूले यसलाई राम्रोसितले बुझ्नु भएको छैन अथवा नेपाली समाजलाई विखण्डनतिर लान उहाँहरूले उत्तेजना फैलाइरहनु भएको छ। नेकपा एमाले धेरै पहिलेदेखि नै बहुपहिचानको पक्षमा छ, बहुभाषाको पक्षमा छ, बहुसंस्कृतिको पक्षमा छ, बहुधर्मको पक्षमा छ, धार्मिक स्वतन्त्रताको पक्षमा छ एमाले। यो कुरा बडा स्पष्ट हामी गर्न चाहन्छौँ। तर पछिल्ला दिनमा एमाले माथि निशाना जसरी लगाइएको छ यो दुःखको कुरा हो। त्यसको एमाले आफ्नो ढङ्गले प्रतिवाद पनि गर्छ। अब ताप्लेजुङ पनि त्यस्तै एउटा विविधतायुक्त संस्कृति भएको, सभ्यता भएको जिल्ला हो। त्यहाँ अब कतिपय नामहरू लिम्बू भाषाबाट छन्, कतिपय नामहरू अरू भाषाबाट छन् होइन। लिम्बू भाषाबाट भएका नामहरूलाई पनि त्यत्तिकै हामीले सम्मान गर्नुपर्छ, अरू भाषाका नामलाई पनि सम्मान गर्नुपर्छ। कतिपय शेर्पा भाषाबाट पनि राखेका होलान् होइन, ती सबै आफ्ना आफ्ना अवस्थाबाट राखिएका छन्। अब हामीले जान्दा बुझ्दादेखि पाथिभरा भनेर बुझेका हौँ, सबैले बुझेको त्यही नै हो। अब अहिले चाहिँ त्यसलाई मुकुलुङ पनि भन्नुपर्छ भन्ने कतिपय समुदायको कुरा छ, समुदाय भन्दा पनि केही व्यक्तिको कुरा छ, त्यसमा केही आपत्ति गर्नुपर्ने कुरा छैन। मुकुलुङ पाथिभरा हुन्छ, पाथिभरा मुकुलुङ हुन्छ, के फरक पर्यो होइन। मुकुलुङमा विश्वास गर्नेहरूले मुकुलुङलाई मान्दै पाथिभरा गए भयो, पाथिभरामा विश्वास गर्नेहरूले पाथिभरालाई मानेर गए भयो होइन, त्यसलाई केही विवाद गर्नुपर्ने छैन। अब जहाँसम्म त्यहाँ केबुल कार निर्माणको कुरा छ, त्यहाँ केबुल कार बनाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो केबुल कार बनाउँदाखेरि त्यहाँको सभ्यता, संस्कृति, इतिहासलाई, पहिचानलाई नामेट गरेर त बनाउनु मिल्दैन, त्यसलाई कायम राख्दै बनाउने हो। अहिले जुन प्रोजेक्टमा केबुल कार बन्नु खोजेको छ, डिपिआर बनाएको छ, त्यसले यो सभ्यता, संस्कृति, त्यसको पहिचानलाई नामेट गर्ने कुरा पनि गरेको छैन। त्यसलाई जोगाउँदै नै केबुल कार बनाउने हो। केबुल कारले ताप्लेजुङको एउटा गेम चेन्जर गर्छ। त्यो गेम चेन्जर प्रोजेक्ट हो आर्थिक हिसाबले। आज 4-5 लाख मानिसहरू वर्षमा पाथिभरा गइरहेका छन्। केबुल कार बन्यो भने यो सङ्ख्या दोब्बर होला, 8 लाख 10 लाख होला। 10 लाख मानिस पाथिभरा जानु भनेको त्यहाँ कतिवटा होटल थपिन्छन्, कति त्यहाँको उत्पादनले बजार पाउँछ होइन, त्यहाँ कति मान्छेले रोजगारी पाउँछन्, त्यसले समग्र हाम्रो इकोनोमिक साइकललाई कति पोजिटिभ असर गर्छ त्यो हेर्ने हो। तर कतिपय साथीहरू यस्तो कुरा ब्रोडली हेरिराख्नु भएको छैन। हाम्रो भनाइ के छ भने यसलाई ब्रोडली हेर्नु पऱ्यो होइन, अगाडि बढ्नु पऱ्यो होइन। नचाहिँदो काम गर्न त हामी त्यहाँको जनप्रतिनिधिले कुनै निजी कम्पनीले भन्दैमा दिन्छौँ त दिँदैनौँ नि। हामी के पढाएको छैनौँ, हामी लाटो छौँ, हामीले बुझेका छैनौँ होइन। केही एकाध मान्छेले मात्रै बुझेको भन्ने कुरा हुन्छ, हामीले पनि त बुझेका छौँ नि केबुल कार बनाउँदा कति नोक्सान हुन्छ, कति फाइदा हुन्छ, त्यसको कम्पेरेटिभ स्टडी त हामीले पनि गरेका छौँ नि।
हस्, यो समय सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। नेपाल विशेष जो एउटा नयाँ उत्साह र उमङ्गका साथ युवा साथीहरूले सुरु गर्दै भएको छ, यसले समग्र सञ्चार क्षेत्रमा र नेपाली समाजमा एउटा राम्रो प्रभाव छोड्न सफल होस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।